खासमा भन्नुपर्दाखेरि चाहिँ मलाई आफू नै एक्सन गर्ने खेल्नु मन छ कि। अनि मैले कतिचोटि सोधेँ कि सबैजनालाई राम्रो भएको छ कि छैन, साँच्ची हो कि होइन, मलाई यत्तिकै फगाउनलाई जस्तो भने हो तपाईँहरूले भनेर। अनि एकदम गोरे लाग्यो। लाइक एकदम त्यो फाउन्डेसनलाई धेरै फाउन्डेसन लगाएपछि कस्तो देख्छ नि त्यस्तो, तर उसले फाउन्डेसन लगाएको होइन रहेछ। बोल्नुपर्छ भनेर थाहा थिएन होइन, त्यहाँ गएर यत्तिकै उभिने होला, अब अरूहरूले बोल्नुहुन्छ होला जस्तो लागेको थियो। मलाई एकजना मन पर्थ्यो त्यही।
युकेजीमै।
First breakup.
नमस्ते, इन्टरटेन नेपाल हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म प्रभात र तपाईँले केही झलक देखिसक्नु भएको छ, अभियसली हेरिसक्नु भएको छ। क्युट नायिका हुनुहुन्छ मल्लिका महत। भर्खरै तपाईँले यात्रा सिनेमा पनि हेर्नुभयो होला, केही समय अगाडि रिलिज भएको होइन। अनि अहिले चाहिँ खासमा चाहिँ म उहाँको कलेजमा आइपुगेको छु। अहिले एकदम पढिरहनु भएको गइरहेको छु। मल्लिका, के छ खबर तपाईँको?
सन्चै हजुरलाई?
भोक लागिरहेछ?
अन ठिकै छ।
ओके, क्लास चाहिँ सधैँ यतै अहिले हामी कुराकानी ठ्याक्कै 10 बज्यो, 10 बजे छुट्ने हो?
हजुर। होइन, हेरी हेरी हुन्छ, कहिले 2 बजे कहिले 10 बजे।
ए ठ्याक्कै तपाईँ यहाँ के पढ्दै हुनुहुन्छ? एस इन्स्टिच्युट अफ म्यानेजमेन्ट भनेपछि म्यानेजमेन्ट फ्याकल्टीको होला तपाईँ होइन? बिबिए कुन इयर हो?
बिबिए Second semester.
Second semester है। कस्तो हुँदो यस्तो हिरोइन होइन, गानामा नाच्ने मान्छे होइन, त्यो हेर्ने मान्छे पढाइमा धुरन्धर खटिरहँदाखेरि होइन, मास्टरको पुरा टर्चर होइन, टिचरको टर्चर, अनि त्यसपछि सबै हिसाब किताब मिलाउनु पर्ने टेन्सन होला नि है।
त्यो त एक्टर नभए पनि टेन्सनै हो, त्यो त नर्मल स्टुडेन्ट सबैलाई टेन्सन नै हुन्छ स्टडिज त।
अलिकति मल्लिका महत भनेर अलिकति केही प्रायोरिटीमा पर्नुहुन्छ त्यसरी चाहिँ? त्यो बेलामा चाहिँ प्रायोरिटीमा पर्नु चाहिँ पर्नुहुन्न?
ए त्यस्तो त हुँदैन स्टुडेन्ट त।
ठ्याक्कै यो कतिको सजिलो छ, कतिको गाह्रो छ यो पढाइ, यो विषय बिबिए पढ्नलाई कतिको गाह्रो छ, कतिको सजिलो छ?
ए
अहिले भर्खरै एसइसी पनि पास गर्नुभयो, अब फ्याकल्टी म्यानेजमेन्ट फ्याकल्टी पनि चुज गर्नु होला धेरैले होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ म्यानेजमेन्ट पढ्ने भनेर आउनेहरूलाई चाहिँ सजेसन के छ तपाईँको?
यस्तो हो, आफ्नो इन्ट्रेस्टको कुरा हो। इफ तपाईँहरूलाई यो म्यानेजमेन्ट रिलेटेड स्टफहरूमा इन्ट्रेस्ट छ भने सजिलो लाग्छ, होइन भने गाह्रो नै हुन्छ।
तपाईँलाई चाहिँ कतिको गाह्रो लाग्छ, कतिको सजिलो?
मलाई चाहिँ इन्ट्रेस्ट भएर त्यस्तो गाह्रो पनि लाग्दैन, लाइक इन्ट्रेस्ट भएपछि गाह्रो भए पनि सिक्न मन लाग्छ नि त, त्यही भएर नै चुज गरे हो।
प्लस टूको के अरे म्यानेजमेन्ट सजिलो कि बिबिएमा आएपछि सजिलो? म
प्लस टूको, किनभने त्यसमा म्याथ्स थिएन कि, अनि म म्याथ्समा चाहिँ थोरै कमजोर छु, त्यही भएर।
हो भनेपछि यहाँ चाहिँ यो म्याथको त्यो हिसाब किताबले टाउको दुखाउँछ है।
हो, अरू चाहिँ ठिकै छ।
ओके, ठ्याक्कै यसको स्कोप चाहिँ के छ? जस्तै बिबिए पढिरहनु भएको छ होइन, बिबिए भनेपछि पक्कै पनि तपाईँ केही न पनि चार्टर एकाउन्टेन्टसम्म बन्ने भन्ने चाहिँ धोको त राखिरहनु भयो होला कि त्यस्तो एम चाहिँ के छ?
अनि त्यस्तो एक्ज्याक्टली चाहिँ अहिले एम चाहिँ मैले उयो गर्न सकेको छुइनँ, तर स्कोप त धेरै नै छ, ब्याङ्किङदेखि लिएर अफिसियल होइन, मार्केटिङ सबै ठाउँमा छ स्कोप।
उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? जस्तै कि एसई पढेर आउनेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? म्यानेजमेन्ट पढ्न ठिक्क तयार हुनु उनीहरूलाई चाहिँ।
अब त्यही हो, इफ तपाईँहरूलाई यो के अरे अफिस रिलेटेड स्टफहरू, ब्याङ्किङ रिलेटेड स्टफहरूमा इन्ट्रेस्ट लाग्छ भने यहाँ आएर पढ्दाखेरि, I mean जुनै पनि के अरे म्यानेजमेन्ट रिलेटेड कलेजमा पढ्दाखेरि राम्रो हुन्छ।
ओके, अब कुराकानी गरौँ। ठ्याक्कै भर्खर तपाईँको यात्रा सिनेमा रिलिज भयो र एक किसिमको प्रशंसा पाउनुभयो, अहिले व्यस्तता के अरू अब त्यसपछि?
हजुर, अहिले मैले खास पहिला पनि भनेको थिएँ इन्टरभ्युजहरूमा, म सकेसम्म मेरो स्टडिज पहिला कम्प्लिट गरेपछि अर्को अब मुभीहरूकोमा सोध्छु भनेर। अनि तर स्क्रिप्टहरू पनि पढि चाहिँ रहेको छु मैले, के अरे अफर गर्नु हुँदाखेरि चाहिँ मैले पढ्छु। अनि अब कतिपयसम्म मलाई स्क्रिप्टहरू त्यति धेरै चित्त पनि नबुझेको पनि भएर, अनि प्लस मेरो टाइमिङ नै नमिलेर पनि अहिले मैले कुनै साइन चाहिँ गरेको छैन।
ओके, भनेपछि बेला बेलामा स्क्रिप्ट आएर डिस्टर्ब गरिरहनुहुन्छ।
होइन, डिस्टर्ब त होइन, रमाइलो लाग्छ। अब स्क्रिप्टमा अब स्टोरी मान्छेको के अरे पोइन्ट अफ भ्यूहरू हेर्न पाइन्छ होइन, कस्तो ब्युटिफुल्ली स्टोरीहरूलाई प्रेजेन्ट गरेर हुन्छ, त्यो हेर्दा पाउँदा रमाइलो लाग्छ।
सिनेमाको त्यो सुटिङमा जाँदाखेरि त 15-16 घन्टा 18-19 घन्टा नै काम गर्नुपर्ने हुन्छ है, त्यो काम गर्नुभयो होला तपाईँले पनि।
हजुर हजुर।
पढाइमा चाहिँ ठ्याक्कै कति घन्टा चाहिँ बिताउनुहुन्छ तपाईँ?
पढाइमा चाहिँ खास यस्तो हो, म चाहिँ क्लासमा अटेन्टिभ बस्छु। क्लासमा राम्ररी गऱ्यो भने आधी कुरा त त्यहीँ सिद्धिन्छ कि खासमा। अनि पढ्ने भनेको चाहिँ म एक्जाम अगाडि मात्रै हो, त्यस्तो एभ्री डे त पढ्दिनँ।
एभ्रिडे कुनै रुटिन बनाएर पढ्नुहुन्न?
त्यस्तो त छैन।
ओके, तपाईँ ठ्याक्कै घर अहिले बौद्ध होइन?
हजुर
बौद्ध। तपाईँ त्यहीँबाट यहाँ आउजाउ गर्नुहुन्छ,
हजुर।
कतिको समस्या हुन्छ?
समस्या त हुँदैन, किनभने मेरो बौद्धमा अर्को पनि मेरै क्लासको साथी छ क्या, सो ऊ र म सँगै आउँछौँ, सँगै आउने सँगै जाने।
त्यो हिँड्दाखेरि चाहिँ जस्तै कि मल्लिका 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 भनेर त्यो आउने जाने बेलामा चाहिँ कतिले वाच गर्नुहुन्छ भनेर त्यो त अब पछाडि पछाडि कुराकानी गरेको कतिको सुन्नुहुन्छ?
त्यस्तो ट्राभल गर्दा त होइन, तर कहिलेकाहीँ अब धेरै जस्तो मास्क नलाइकन यसो हिँड्दाखेरि चाहिँ यस्तो थाहा पाउँछ मान्छेहरूले, नोटिस गरेको यताउता।
पब्लिक भेहिकलमा कतिको चढ्नुहुन्छ?
पब्लिक भेहिकलमा म चढिरहन्छु धेरै जस्तो, के अरे बौद्धदेखि ट्राभल गर्दाखेरि चाहिँ म धेरै जस्तो पब्लिक भेहिकल युज गर्छु।
त्यो बेलामा के सिक्नुहुन्छ तपाईँ? कि तपाईँलाई नै मान्छे बढी हेर्नुहुन्छ कि तपाईँ कसैको अब्जर्भ गरिरहनुहुन्छ त्यो बेलामा चाहिँ?
म भेहिकलमा भन्दाखेरि पनि जब वकिङ गर्छु त्यतिखेर चाहिँ अलिक मान्छेहरूलाई अब्जर्भ गरेर आउँछु, लाइक कति धेरै डिफ्रेन्ट टाइपको मान्छेहरू हुन्छ, लाइक डिफ्रेन्ट वकिङ स्टाइल्स हुन्छ, कोही फास्ट हिँड्छ कोही स्लो होइन, त्यस्तो चाहिँ याद गर्छु, भेहिकलमा चाहिँ याद गर्दिनँ।
ओके ओके, अब चाहिँ तपाईँको भनेपछि तपाईँले बिबिए कम्प्लिट गरेपछि भनेपछि तपाईँको सेकेन्ड सेमेस्टर भनेपछि तपाईँको अझै 6वटा सेमेस्टर बाँकी कम्प्लिट गर्न बाँकी छ भनेपछि 3 वर्ष बाँकी।
3 वर्ष बाँकी छ। हजुर।
3 वर्षसम्म त्यसो भए हामी नेपाली सिनेमामा तपाईँलाई अब कहीँबाट पनि हेर्न पाउँदैनौँ, त्यसो भए के छ के कुरा हो?
त्यस्तो होइन, अब भोलि के हुन्छ त्यो त कसैले पनि भन्न सक्दैन होइन, मैले अहिले गर्छु भनेर या गर्दिनँ भनेर हुने होइन। अब इफ त्यस्तै नै छ, अब राम्रो स्क्रिप्ट आयो होइन, अनि त्यसो छ भने गर्न पनि सक्छु।
ओके, भनेपछि सिनेमा अलिकति राम्रो आउनु पऱ्यो होइन, सिनेमाको स्क्रिप्ट अलिक राम्रो।
सिनेमा राम्रो भन्दा पनि जे होस् मलाई चित्त बुझ्ने, राम्रो त सबै राम्रै छ, अहिलेसम्म मलाई आएकोहरू पनि सबै राम्रो छ, तर अब मेरो आफ्नो पर्सनल त्यो मिट नगरेर चाहिँ त्यस्तो भएको जस्तो लाग्छ।
ठ्याक्कै चाहना चाहिँ के हो मल्लिकाको होइन? मल्लिकालाई यो चाहिँ यस्तो खालको स्क्रिप्ट आयो भने चाहिँ मल्लिका मानिहाल्नुहुन्छ।
होइन, त्यस्तो मैले यस्तै हुनुपर्छ उस्तै हुनुपर्छ चाहिँ छैन, तर यत्तिकै पनि ऱ्यान्डमली अब हामीले कुनै स्टोरीहरू पढ्दाखेरि कुनै यत्तिकै मनपर्छ होइन, त्यो कुरा हामीले कहिले सुनेकै हुँदैन, त्यो फर्स्ट टाइम सुन्दाखेरि मनपर्ने त्यस्तो हुन्छ नि। सो त्यो एक्ज्याक्टली चाहिँ थाहा छैन, तर अब त्यो हिट गर्नुपर्छ जसरी यात्राले हिट गर्यो।
ओके, जनरा चाहिँ कस्तो, लभ स्टोरी अथवा फाइटिङ अथवा हरर, एक्सन अथवा कमेडी, जनरा चाहिँ कुन चाहिँ तपाईँलाई अलिकति बढी इन्ट्रेस्ट लागेको?
जनरा चाहिँ मलाई खासमा भन्नुपर्दाखेरि चाहिँ मलाई आफू नै एक्सन गर्ने खेल्नु मन छ कि।
ओ, तपाईँलाई भनेपछि एक्सन मुभी मन परिरहेछ
हजुर, तर अब अलिकति फिजिक वाइज अलि त्यस्तै छ होइन, तर त्यस्तो चाहिँ गर्नु मन छ।
भनेपछि तपाईँले योभन्दा अगाडि कुनै एक्सनको कुनै क्लासहरू लिनुभएको छ कि छैन?
छैन छैन, त्यस्तो छ। बच्चा बेला त्यो कराटे चाहिँ खेलेको थियो, तर येलो बेल्टसम्म मात्र पुगेको थियो सायद, त्यसपछि गएन।
सानोमा त्यो करातेहरू पनि खेल्नु भएको छ? भनेपछि मान्छेलाई कुटुङ कुटुङ लाग्नेसम्म पुग्नु भएन, ब्ल्याक बेल्ट लिएर कुटुङ कुटुङ हान्यो त्योसम्म पुगिहाल्नु।
छैन छैन छैन, तर कुल लाग्थ्यो ब्ल्याक बेल्ट भएको मान्छेहरू चाहिँ, ओ ब्ल्याक बेल्ट भने जस्तो।
भनेपछि ब्ल्याक बेल्टसम्म लिने मन छ, रहर छ त्यो?
रहर त छ मलाई, त्यस्तोहरू कुल लाग्छ।
भनेपछि त्यो पुरा गर्नलाई अलिकति काम पनि गर्नु पऱ्यो होइन त्यो त। अब पढ्ने कि सिनेमा खेल्ने कि
हजुर।
हरेक कुरालाई म्यानेज गर्नुपर्ने हुन्छ होइन। ओके, अब अर्को कुरा, तपाईँलाई फर्स्ट टाइम सिनेमाको अफर आउँदाखेरि हुन तपाईँले अरू इन्टरभ्युजमा पनि भनिसक्नुभयो होला, तर ठ्याक्कै अहिले त तपाईँ शान्त पनि भइसक्नुभयो होला, ह्याङ पनि छुटिसक्यो होला होइन, मिडियाले त्यति साह्रो पछ्याउँदैन नपछ्याएको बेलामा चाहिँ कहिलेकाहीँ त्यो बेलाको फ्ल्यासब्याकमा जानुहुन्छ, ठ्याक्कै अफर आउँदाखेरि के आउँदो रहेछ त्यो दिमागमा
अफर आउने बेला
आउँदाखेरि र तपाईँ चाहिँ यात्रामा सेलेक्ट हुनुभयो, हाम्रो हिरोइन हुनुहुन्छ भनेपछि त्यो हिरोइन भनेपछि कस्तो लाग्दो रहेछ?
ए त्यो चाहिँ ठ्याक्कै हाम्रो प्रेस कन्फरेन्स जस्तो गरेको थियो हामी सुटिङमा जाने अगाडि, लाइक इन्फर्म गरेर लाइक हामी यात्रा बनाइरहेको छौँ यस्तो यस्तो उहाँहरू कास्ट हो भनेर। अनि त्यतिखेर चाहिँ लाइक एकैचोटि होइन के अरे कति धेरै न्युज पेपरहरूमा छापेको थियो, अनि युट्युबभरि नै यति धेरै न्युजै न्युज त्यस्तो थियो। अनि त्यतिखेर चाहिँ एकैचोटि अँ के भएको भने जस्तो भएको थियो। अनि तर पछि गएर चाहिँ अब त्यो प्रमोसनको टाइमहरू पछि त धेरै नै त्यस्तो भएर चाहिँ नर्मल लाग्न थाल्यो।
त्यो पहिलोपटकको त त्यो हिसाबले त खुसी पनि होइन, खुसीले त त्यो कहिलेकाहीँ त्यो निन्द्रा नलाग्ने होइन, के गरौँ, पानी खाउँ कि सुतौँ कि उठौँ कि होइन, कहाँ जाउँ कि कसलाई भेटौँ कि वाक वाकी लाग्ने त्यो टाइपको भयो कि भएन त्यो?
होइन होइन, त्यस्तो साह्रो त भएन, किनभने त्यो एकचोटि प्रेस मिट भएको थियो त्यतिखेर चाहिँ लाइक एकैचोटि त्यस्तो हुँदाखेरि चाहिँ अलिकति अचम्म फिल भएको थियो। साथीहरूले पनि तँलाई न्युज पेपरमा देख्यो भन्दाखेरि ए हो भने जस्तो भएको थियो। अनि पछि त हाम्रो लाइक सुटिङ अलि लङ पिरियडसम्म गयो नि त, सो त्यसमा ग्याप भएर नर्मल भयो।
ओके, फर्स्ट सर्ट दिँदाखेरि कस्तो लागेको थियो तपाईँलाई जब क्यामेरा रोलिङ एक्सन भनेपछि त्यो के कहाँ थियो त्यो सर्ट?
मलाई सरप्राइजिङली डर चाहिँ लागेको थिएन, मलाई लागिरहेको थियो म एकदमै नर्भस हुन्छ होला, त्यस्तो चाहिँ भएन।
अब खै त्यो क्यामरासँग अटोमेटिकली कम्फर्टेबल भइहालेँ म। अनि तर एकदमै कन्फ्युजै थिएँ कि कस्तो भयो होइन। अनि मैले कतिचोटि सोधेँ कि सबैजनालाई राम्रो भएको छ कि छैन, साँच्ची हो कि होइन, मलाई यत्तिकै फगाउन जस्तो भने हो तपाईँहरूले भनेर। अनि होइन साँच्ची राम्रो भएको छ, न त हामी रिटेक गरिहाल्छौँ नि जस्तो भन्नुभयो। अनि त्यस्तो थियो फर्स्ट टाइम चाहिँ।
त्यो बेलामा के थियो, के सिक्वेन्स थियो त्यो अलिकति याद छ?
फर्स्ट नै जहाँसम्म मेरो गीत गाउने थियो।
त्यो कुन?
होइन के अरे फिल्मभित्र नै कति धेरै सानो सानो गीतहरू छ कि, उ त्यो जस्तो लाग्यो, दिल टिपी थियो जस्तो लाग्यो, त्यो गीत थियो। अनि त्यसमा मैले टुङ्ना पनि बजाउँदै गर्नुपर्ने थियो कि। अनि ठ्याक्क के अरे टुङ्ना सिक्न त सिकेरै गएको यहाँबाट, तर अब अलिकति जम्बल अप भएको थिएँ। अनि ठ्याक्क सलोन दाइले सिकाइदिएको थियो कि मलाई, अब गिटार बजाउनेहरूले त सक्दो रहेछ कि त्यो ट्युन निकाल्दिनँ। अनि त्यो अलिकति कन्सियस चाहिँ भएको थियो टुङ्नामा चाहिँ, फेसियल एक्सपिरियन्स उ त्यो भन्दा।
ए, टुङ्नामा तपाईँले अलिकति कन्फ्युज हुनुभयो है। तपाईँको फर्स्ट हिरो सलिन मानसँगको फर्स्ट भेट कस्तो रह्यो?
हजुर,
उहाँसँगको सम्झना कस्तो छ?
फर्स्ट भेट वर्कसपमै थियो। वर्कसपमा थियो। अनि हामीलाई चाहिँ कति धेरै गेम्सहरू खेलाउनु हुन्थ्यो कि, सो फर्स्ट भेटमै हामी वर्कसपमै भेटेको, गेम्सहरू खेलिरहेको थियो। त्यस्तो
कस्तो लाग्यो त्यो बेलामा झट्ट हेर्दाखेरि, ओभरअल आउटलुक हेर्दाखेरि?
एकदम गोरे लाग्यो। लाइक एकदम त्यो फाउन्डेसनलाई धेरै फाउन्डेसन लगाएपछि कस्तो देख्छ नि त्यस्तो, तर उसले फाउन्डेसन लगाएको होइन रहेछ कि, एकदमै धेरै गोरो।
अटोमेटिकली गोरो हुनुहुन्छ, टच गर्दा पनि दाग लाग्ने टाइपको होइन?
त्यस्तो एकदम गोरे थियो। त्यो चाहिँ फर्स्ट उ त्यो लुक थियो।
ओके, फर्स्ट मुभीको फर्स्ट सो हुँदाखेरि कस्तो थियो त्यो बेलाको फिलिङ्स?
फर्स्ट सो चाहिँ म फ्यामिलीसँग गएको थिएँ। अनि फ्यामिलीहरू सबैजना त्यो कस्तो फेसमै त्यो प्राउडवालाको थियो कि उहाँहरूको त्यो फेसियल एक्सपिरियन्स। अनि त्यो भएर चाहिँ मलाई नि एकदम खुसी लागेको थियो त्यतिखेर चाहिँ। लाइक फर्स्ट सो नै मैले फ्यामिलीसँगै हेरेको थिएँ।
ओके, फर्स्ट मिडिया फेस के थियो त्यो तपाईँको त्यो बेलामा?
फर्स्ट मिडिया फेस भनेको त्यही प्रेस मिटकै बेला हो।
त्यो बेलामा कस्तो लागेको थियो, दिमागमा के के कुरा खेलिरहनु भएको थियो, कस्तो कस्तो विचार आइरहेको थियो?
त्यतिखेर चाहिँ यस्तो भएको थियो, खासमा बोल्नुपर्छ भनेर थाहा थिएन होइन। त्यहाँ गएर यत्तिकै उभिने होला, अब अरूहरूले बोल्नुहुन्छ होला जस्तो लागेको थियो। पछि त सबैले आफ्नो इन्ट्रोडक्सन दिनुपर्ने रहेछ क्या। अनि त्यतिखेर ला के बोल्ने, अनि ठ्याक्क अगाडिबाट जो जसले जे जे बोल्नु भयो नि त्यहाँबाटै कपी गरेर अनि आफ्नो मिलाएर भनेको थिएँ मैले त्यतिखेर।
त्यो उहाँहरूले बोलिरहँदाखेरि मल्लिका महतको भित्र चाहिँ ठुलै आँधीबेरी चलिरहेको थियो होला।
के भनौँ अब अचानक कसैले बोल भन्यो नि अब के बोल्ने के बोल्ने हुन्छ नि त, त्यस्तो भएको थियो मलाई। धन्न अलि एकछिनपछि टर्न आएर चाहिँ राम्ररी भन्न सकेँ।
त्यो माइक समाउँदा कतिको नर्भसनेस भयो?
माइकसँग नर्भस त थिएन, तर के अरे वर्डहरूमा चाहिँ उ त्यो नहौँ भनेर चाहिँ अलिक कन्सियस भएको थिएँ।
ओके, अब तपाईँको यो जर्नी अगाडि बढोस्, हाम्रो यो शुभकामना रहेको छ होइन। अलिकति फर्स्टको कुराकानी गर्दाखेरि मैले फर्स्टको कुराहरू गरिरहेको छु। फर्स्ट तपाईँको विदेश यात्रा भएको छ अथवा भएको छैन?
विदेश भन्नाले इन्डिया म एकदम सानो हुँदाखेरि नै गएको थिएँ, एकदमै सानो हुँदाखेरि। त्यतिखेर मलाई प्लेनमा जाँदाखेरि त्यो प्लेनमा त्यो युटेन्सिलहरू दिन्छ नि, कस्तो क्युट हुन्छ नि त्यो, त्यो चाहिँ मलाई याद छ। लाइक त्यो कस्तो मन परेको थियो कि मलाई, त्यो मात्रै छ फर्स्ट टाइमको मेमोरी त।
फर्स्ट प्लेन चढ्दाखेरि कस्तो एक्सपिरियन्स थियो?
खै बच्चै थाहै भएन त्यतिखेर त। ठुलो भएपछि चाहिँ मलाई प्लेन मन पर्दैन, लाइक डर लाग्ने होइन, तर त्यो खै त्यो मोसन सिकनेस हो कि खै के हो होइन, त्यो चाहिँ मन पर्दैन मलाई, डर चाहिँ लाग्दैन।
तपाईँलाई हाइटदेखि अलिक डर लाग्छ? ओके, तपाईँको फर्स्ट लभ?
फर्स्ट लभ भन्नाले बच्चा बेला होला, लाइक यत्तिकै मनपर्ने त्यस्तो त कति हुन्छ होइन, तर फर्स्ट अब ह्युमन भएपछि त त्यो भइहाल्छ।
सबैको स्वाभाविक कुरा हो यो।
फर्स्ट चाहिँ मलाई याद छ म यत्तिकै कतिमा थिएँ अनि मलाई एकजना मन पर्थ्यो त्यही।
युकेजीमै
कस्तो
फर्स्ट ब्रेकअप,
फर्स्ट ब्रेकअप त्यो चाहिँ अलिक नभनौँ होला।
फर्स्ट डेट
फर्स्ट डेट म त्यसरी डेटमा त कोहीसँग नि गइनँ, लाइक डेट पाराको त्यस्तो त
छैन।
छैन।
फर्स्ट मोबाइल किन्दाखेरिको मुभमेन्ट
आफूले किनेको कि पाएको?
अब पाउनुभएको अथवा लाइफमै तपाईँले फर्स्टचोटि मोबाइल
फर्स्टचोटि चाहिँ म 6मा हो कि 7मा थिएँ क्लास, अनि त्यतिखेर मैले पाएको थिएँ नोकियाको, सो त्यो धेरै किज भएको त्यो पाएको थिएँ। अनि त्यतिखेर ओ कस्तो म त कस्तो फोन छ भनेर।
रिङटोन बजाएर सुनाउनु भएको नि सुन्नु अरूलाई?
होइन, तर लुकाइ लुकाइ स्कुलमा लग्थेँ कहिलेकाहीँ।
ओके, त्यसबाट कतिको अरूलाई मिस कल गरेर अथवा अरूलाई चाहिँ तङ गर्ने गर्नुहुन्थ्यो?
ए त्यस्तो त गरिनँ, त्यस्तो त गरिनँ। एकचोटि के अरे पुलिसलाई चाहिँ कल गर्न खोजेको थिएँ यत्तिकै, तर लाग्छ कि लाग्दैन भनेर, अनि फेरि गर्ने डर लाग्यो गरिनँ।
अनि त्यो जस्तै कि एनसेल सेन्टर, एनटिसी सेन्टरमा गएर तपाईँले फोन गर्नुभएको छ कि छैन?
त्यहाँ गएर
त्यहाँ चाहिँ कल सेन्टर हुन्छ नि, त्यो कल सेन्टरमा त्यत्तिकै फोन गर्ने
ए छैन, त्यस्तो त गरेको छैन।
त्यो गर्नुभएको छैन?
त्यस्तो त गरेको छैन।
अहिले तपाईँ कसैको ब्लफ कलमा अथवा कसैले उ गरेको तपाईँलाई पर्नु भएको छैन त्यसमा?
ए त्यस्तो त कति धेरै छ पहिला, अहिले चाहिँ धेरै त्यस्तो हुँदैन, पहिला चाहिँ धेरै हुन्थ्यो बरु स्कुल डेजमा के स्कुलकै हुन्छ नि सिनियर जुनियरहरूले त्यस्तो गर्ने त्यस्तो चाहिँ हुन्थ्यो।
पहिलोपटक पनिसमेन्ट पाउनुभएको, तपाईँ त अझै पनि स्टुडेन्टै हुनुहुन्छ, पढिरहनु भएको छ,
पनिसमेन्ट कति धेरै पाइसक्यो, अब त्यो पहिलो नै याद हुँदैन। बच्चा बेलै नर्सरीमै खायो होला पनिसमेन्ट मैले
सबै पिटाइ नि स्टिक नै
होला। हाम्रो त्यस्तो छ नि त चलन, पिट्ने नै चलन छ नि त स्कुलहरूमा त।
इभन अहिले पनि? ओके, फर्स्ट कमाइ
मेरो फर्स्ट कमाइ मैले एउटा के अरे कार्पेटको लागि लाइक मेरो हात मात्र मोडल थियो होइन, त्यो हातहरूले यसो यसो गर्नुपर्ने थियो, सो त्यसबाट थियो फर्स्ट कमाइ मेरो।
के कति थियो त्यो खुलाउन मिल्छ?
मैले त्यो कार्पेटको त्यो हातको मात्रै जसो गर्दाखेरि 5K पाएको थिएँ।
ओके, 5K। अनि त्यो चाहिँ कहाँ खर्च गर्नुभएको थियो? त्यो के हुन्छ स्पेसल हुन्छ नि त्यहाँ, फर्स्ट कमाइ चाहिँ अलिक विशेष सम्झना रहन्छ।
मैले मम्मीलाई दिएँ। मैले आफू चाहिँ कति 500 कि 1000 जति राखेँ, अनि मम्मीलाई तपाईँ नै राख्नु भनेर दिएको थिएँ।
ओके, मम्मी भनेपछि परिवारमा कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी पाँचजना।
5जना। तपाईँ कान्छी?
म बिचको।
माइली?
हजुर, माइली।
ओके, दिदी कतिजना, भाइ कतिजना अथवा दिदी?
दाइ र भाइ।
दाइ र भाइ। ओके, त्यसपछि अबको तपाईँको जोड्ने यात्रा रहन्छ, अब सिनेमामा कमब्याक चाँडै हुनुहोस्। तपाईँले इम्पोर्टेन्ट समय दिनुभयो हामीलाई, धेरै धेरै धन्यवाद। केही भन्न चाहनुहुन्छ मिडियामा साथीहरूलाई?
के भन्नु अब त्यही हो, तपाईँहरूले जे जे सोच्नु भइरहेछ आफ्नो ड्रिम्सहरू, कहिले पनि लाइक यसो डिस्टर्बेन्स त धेरै आउँछ होइन, तर आफू फोकस भएर त्यो अचिभ गर्न खोज्नु त्यही।
ओके, मल्लिका एकदमै शालीन हुनुहुन्छ होइन, कुराकानी गर्दा अल ओभर कुराकानी गर्दाखेरि नै थाहा पाइसक्नुभयो, थोरै बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ र thank you so much तपाईँको इम्पोर्टेन्ट समयको लागि मल्लिकाजी। अब आउँदो दिनमा अझै हामीले अझ राम्रो सिनेमा हेर्न पाऊँ है। Thank you.
हस्, thank you.